यो पाकिस्तानीले गरेको मलाई मेसेज, त्यसको सेकेन्ड सपोर्टर आइडीबाट। अब मैले मेसेज गर्नको लागि त्यसले न त्योसँग कमेन्टै अफ छ सबै, अब कहाँबाट मैले गर्ने यार? इनबक्स पनि अफ गरेर राखेछ, भिडियोमा त झन् कमेन्टै अफ छ। अब उसले गर्न मिल्छ, मैले गर्न मिल्दैन। अनि यहाँ दुई तिनवटा मेसेज आएको छ रियल आइडीबाट। अहिले मैले यहाँ राखिदिउँला, भोलि मलाई त्यही मेसेज गलपासो बन्देला फेरि यार। समस्या त्यहाँ छ फेरि। उताबाट आएको मेसेजलाई मैले रिप्लाई दिएको छु, तर त्यो रिप्लाई छैन, इग्नोर छ सिधै। इनबक्समा आएको छ मेसेज, तर मलाई अब मैले मेसेज दिएको छु पाँचवटा लाइन, अब त्यो मेसेज मलाई इग्नोर छ। अनि त्यो मेसेज बाहिर निकालेर राखिदिउँला, भोलि फेरि त्यो मेसेज अनि सबले हेर्छ होइन। समस्या यहाँ हो। अब मेरो भिडियो जसले पनि हेर्न थालेछ अहिले, भोलि म आफै गलपासोमा पर्छु फेरि। एक त म न त्यो केटापट्टिको कोही हो, न केटीपट्टिको कोही हो, म कोही पनि होइन। बास मेरो धारणा के हो भने समाज नबिग्रियोस्, एकजनाले गर्दाखेरि दुईजनै मर्नु नपरोस् भन्ने चाहिँ धारणा हो मेरो। सबैले बाँच्न पाउनुपर्छ, सबैले गरी खान पाउनुपर्छ। कसैले राम्रो सोचेर पठाइदिएको थियो, त्यो नराम्रो सोचमा गएर त्यो वातावरण बिग्रियो भने त्यसलाई सपारौँ न भन्ने मात्रै मेरो सोच हो, बस यति नै हो। यहाँभन्दा बढी मेरो केही पनि होइन। त्यो दुईजनाको लठीभद्र भयो, उसका बाउआमा त्यो पिँढी जुन निर्दोष बाउआमाले गाली खाइरहेछन्, गाली नखाउन्, बाउआमालाई गाली नपरोस् भनेर चाहिँ मैले यो सोच गर्न खोजेको हो होइन। त्यही पनि मेरो दुई तिनजनाले त मेरो मान्छेले फलो गरिरहेछ, उसलाई नगर्ने त होइन। त्यो पनि अब उनीहरूले कहिलेसम्ममा त्यो पुरै काम सकाउँछन् थाहा छैन। गर्न त फलो गरिराखेको छ। मलाई सुनेअनुसार चाहिँ र गर्ने अनुसार चाहिँ उसले जति भिडियोमा बताएको थियो, त्यो त्यहाँ मान्छेबाट सुनेअनुसार चाहिँ जति उसले भिडियोमा बताएको थियो नि, त्यो भिडियोमा बताए जस्तो उसले भने जस्तो सजिलो केही पनि छैन। अनि उसले भनेको थियो मैले रुममा बस्छु, आफ्नै रुममा मैले पैसा तिर्छु भन्थ्यो, त्यो पनि होइन नि रहेछ। अहिले जहाँसम्म जाने अनुसार बुझे अनुसार त्यो छैन अरे त्यस्तो। अब हुन त मैले यो भिडियो पोस्ट गर्ने कि नगर्ने कि, त्यो मेसेज राख्ने कि नराख्ने कि समस्या भयो क्या यहाँ यार। त आफै फसिएला जस्तो पो भयो। के गर्ने त यार? तर यसले मलाई यो मेसेज दिएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन बाध्य भएँ क्या, भिडियो बनाएँ। तर यसलाई अहिले मैले पुरै मुख छाडेर या अब केही भनेर यसलाई गरेँ भने यो तर्केर भाग्छ, सिधा कुरा हो, यो तर्केर भाग्छ होइन। मलाई रिसिबी छ कि यो माथि चाहिँ छ क्या, यो माथि रिसिबी छ र यसलाई कायममा ल्याउनु पर्ने चाहिँ यो माथि र यसको इज्जत लुट्नुपर्ने चाहिँ यो माथि हो। मैले त्यो केटीको पनि इज्जत लुट्न खोजेको होइन, त्यो केटाको पनि, हाम्रो केटाको पनि इज्जत लुट्न खोजेको होइन। यिनीहरू दुइटै मेरा नेपाली दाजुबहिनी हुन्, मेरा आफ्नै नभए पनि एउटा देशका होइन, हाम्रो देशको दाजुबहिनी हुन्। उनीहरूलाई मैले त्यो पाप गर्न खोजेको होइन, पाप गर्न खोजेको यसलाई हो, यो बिचमा घुसेको यो हो नि त। यसलाई चाहिँ मैले ठिक पार्नुपर्ने हो क्या, जति सक्छु त्यति। तर जुन अब त्यो भाइ र बहिनीलाई त मिलाउनेसम्म चाहिँ लाग्ने हो क्या, मिलाउनेसम्म लाग्ने कहाँ, त्यो त हुँदै हुँदैन नि, यत्तिकै त कहाँ छोड्ने र हुन्छ र। त्यो भाइले त यार यति सङ्घर्ष गरेर दुःख गरेर लाइफ बनोस्, घरबार बनोस्, परिवार राम्रोसँग बसुन्, लु पढ न त ल पढ भनेर कसैले ल बिहे गरेर गयो भने, कसैको घरमा गयो भने बिहे गरेर गइसकेपछि कहाँ पढाउँछन् र? पढाउँदैनन् नि, पढाउँदैनन्। त काम गर बस भन्ने सिस्टम थियो। त त्यो भाइले त राम्रो सोचेर पढ्न पठाएको रहेछ, अनि यसरी बिग्रेर अनि लठारिएर हिँडेपछि ल कसैले अब बिग्रेर हिँड्यो, अब उसको सोच त्यस्तो भयो होला, भोलि सप्रिन पनि त सक्छ नि त। कसैले सम्झाएर अर्ती बुद्धि दियो भने त ऊ सम्झिन सक्छ नि त, होइन मैले बिग्रिनु हुँदैन रहेछ भन्ने हुन्छ नि त। तर अब ऊ बिग्रियो बिग्रिएन त्यो चाहिँ भगवान् जानुन् होइन। तर त्यो मान्छेले अब जुन मान्छेले खोजिन्दा गरेको मान्छेहरूले प्रमाणित गर्ला होइन। तर अरू अब त्यो सरकारी निकायहरूले खोज्ने काम पनि हो यो एकता, यो हामीले प्राइभेट लगाएर खोज्ने काम पनि होइन, न त्यो मेरो बाउपट्टिको न आमापट्टिको। तर सकेसम्म मेरो सोच चाहिँ के हो भने, म अहिले पनि भन्दैछु, मेरो सोच हो।
त्यो भाइ पनि मर्नु नपरोस्, त्यो बहिनी पनि मर्नु नपरोस्। दुईजना मिलेर जाउन्, कानुनको कठघरामा उभिएर कानुनले मजाले सजाय दियोस् अनि त्यहाँ पछाडि मिलाइदियोस् भन्ने मेरो धारणा हो। किनकि यिनीहरूले गर्दाखेरि समाजमा विकृति निक्लियो, सबै सोसल मिडिया हङ्गामा भयो, यो राम्रो भएन। तर यिनीहरूबाट अरू कोही मान्छे या केटा या केटीले पनि सिक्न सक्छन् क्या, ती नसिकुन् भन्न खोजेको हो क्या मैले। अरूले सिकेर अरूको फेरि घरबार नबिग्रियोस् भन्न खोजेको हो। जति यिनीहरूको घरबार बिग्रियो नि, त्यो फेरि अर्कोको पनि बिग्रिनु राम्रो होइन नि त। त्यही भएर मिलेर जाउँ, मिलेर एउटा कोसिसको वातावरणमा मिलाउँ भन्ने हो। तर यसलाई यो जुन पाकिस्तानीको छ नि, यो पाकिस्तानीलाई त मेरो त रिस्क त के छ भने यसको खुन निल्न मन छ मलाई, यति चाहिँ छ। यो अर्काको देशको केटीहरूसँग लाग्ने होइन, हामी केटा हो यार, आफ्नै देशको केटीहरूसँग नजर जुदाएर बोल्न सकिन्न। यो अर्काको देशको केटीहरूसँग यिनीहरूलाई चाहिँ के चासो, खोजी निन्दा, अरू घर परिवार छ कि छैन त्यो पनि थाहा छैन, त्यत्तिकै ल टच गरिदिएको छ। यो हुँदैन यार, यसलाई छोड्नु हुँदैन। मेरो ग्रुपको केटाहरू लाग जसरी भए पनि होइन, र त्यो बहिनीलाई र त्यो भाइलाई चाहिँ जसरी हानी त्यो मिल्नेसम्म चाहिँ गरौँ। मिल्न सक्दैनन् भने उनीहरूलाई कानुनले के गर्छ त्यो गरोस्, तर हामी त्यतिसम्म कोसिस चाहिँ गरौँ। हाम्रो ग्रुपमा बसेको केटाहरूले तत्काल यो चाहिँ राम्रो काम गर्नुपर्छ होइन। कसैले गएर यसकोमा कमेन्ट पनि नगरिदिनु होला है यो केटाकोमा, फेरि यो भड्किन सक्छ, नभड्कियोस्, यो अहिले नभड्कियोस्, पछि नै भड्काउँला। तर मैले अहिले कमेन्टहरू पनि सो गर्दिनँ होइन, यहाँ म्यासेजहरू पनि मैले सो गरिनँ। अब त्यो म्यासेज राखेर भोलि मलाई गलपासो बन्छ, मसँग ग्यास म्यासेजहरू आउन थालिसकेको छ, तर म अहिले त्यो म्यासेज चाहिँ राख्दिनँ, किनकि म सन्चु। बरु मैले पठाएको म्यासेज चाहिँ यहाँ राखिदिउँला, उसले पठाएको म्यासेज नराखिदिउँला होइन, मैले राखिदिन्छु, हेर्नु अनि पढ्नु राम्ररी जुम गरेर। ल यति नै हो, अब अर्कोचोटि म गर्छु। अब म्यासेज उसको नराख्ने भएँ मैले, म राख्दिनँ कि म भोलि गलपासो बन्छ यार, त्यो म राख्दिनँ। ठिक छ, मेरो म्यासेजहरू राखिदिन्छु, हेर्नु। मैले 5वटा म्यासेज पठाएको छु, 5वटा राखिदिन्छु। ल मजाले हेर्नु होला र साथ सपोर्ट दिनु होला, दुईजनाको नभड्कियोस्। हामी शुभकामना छ कि हाम्रो यिनीहरू मिलाउन्, मिलुन्, कानुनले मिलाओस् र यिनीहरू दुईजना मिलुन्, यति नै हो मेरो धारणा।
कसैको घर बार भत्काएर, कसैको सपना टुटेर, कसैको जिन्दगी बर्बाद गरेर यसरी चाहिँ कसैले पनि नजाओस्, म त्यो भन्न चाहन्छु। तर त्यो मान्छेले चाहिँ यतिसम्म पनि 4 वर्षको सम्बन्धलाई यति सजिलै त्यागिदियो कि कुनै कुरै दियो भनेको त म 4 वर्ष
सबजनाले एकअर्कालाई फलो गरौँ न हौ गाइज, यत्रो हेरेर के बसेको है?
जस्तो खेल
यो के के लेख्नुभन्दा त आफूले एकअर्कालाई अनफलो गरेर, फलो अनफलो गरे भने त लाइक सब बढ्छ त।
मलाई अस्ति जुन मैले पोस्ट गरेँ त्यो
ल thank you so much. एलटिजीलाई सबैले फलो गरौँ त ल।
फेसबुकमा ब्लक गरिदियो, ब्लक गरिदियो। अनि त्यसपछि
एलटिजीलाई, यो रोहन कुमारलाई पनि सबैले फलो गरौँ ल। रोहन कुमारलाई सबैले फलो गरेको हुनु पर्यो ल।
कसको फोन पठाएर ऊ केटीले पनि आफ्नो, मैले त्यो युजर नेम चाहिँ उसको आफ्नो त्यो
रोहन कुमारलाई सबले फलो अनफलो ल। रोहन कुमारलाई सबले फलो अनफलो।
हटाइसके। उसले चाहिँ टिकटकमा फोटोहरू त हाम्रो युएस
एभ्री वान गाइज ल, एभ्री वान डबल ट्याप।
फोटोहरू, भिडियोहरू त उसले
ल टप गार्डलाई सबैले फलो गर्ने है त।
बिहे गरेको फोटोहरू यताउति।
ल मिना परीलाई पनि सबले फलो गर्ने ल।
सबै भिडियो बनाएको।
मिना परीलाई पनि सबले फलो गर्ने ल।
उसले चाहिँ प्राइभेटमा राखिरहेको थियो होला। अब अहिले मैले हिजो अर्कोबाट हेर्दाखेरि अरूलाई एक दुईवटा
ल टपमा अगाडि सबले फलो गर्ने है त एकअर्कालाई।
थिएन। उसले चाहिँ त्यो पाकिस्तानीसँग लागेपछि
एभ्री वान गाइज ल, एभ्री वान सबले एक अर्कालाई फलो गर्ने ल। एलटिजीलाई सबले फलो गरेको ल। टपमा अगाडि एलटिजीलाई सबले फलो गरेको हुनु पर्यो ल।
यदि मैले उसलाई युएस पठाउनु कुनै मेरो गल्ती, उसलाई मैले ऊ प्रति मैले उसको भविष्य बनाउनु खोज्नु, आफ्नो लागि, हाम्रो भविष्यको लागि सोच्नु।